आजभन्दा 6 करोड वर्ष अगाडिको टेथिस सागरको अवशेष यसै ठाउँमा भेटिन्छ। मुक्तिनाथ चढ्दै गर्दा एउटा ठुलो सजाएर राखेको शालिग्राम पार्क छ। गुरु पद्मसम्भवले तपस्या गरेको, भगवान विष्णुको वास भएको, जुम्ला राज्यको खतराले गोर्खा राज्यसँग सम्मिलित हुन आउने, नेपालभित्रको तिब्बत भनेर चिनिने लो राज्य अर्थात् मुस्ताङ परिक्रमा गराउँदैछौँ आज तपाईलाई। जिन्दगीमा अब हामी यात्रा सुरु गर्दैछौँ मुस्ताङ मुक्तिनाथसम्मको यो पोखराबाट। पोखरा लेक साइडबाट थोरै माथि खपौदी भन्ने ठाउँमा रहेको यो ग्रिन पिस होमस्टेमा आज हामी बसेर आराम गरेर बिहानै उठ्यौँ, सबैले ब्रेकफास्ट गऱ्यौँ। अब 8 बजेको छ यहाँ अहिले बिहानको। हामी तपाईँहरूलाई लोवर मुस्ताङ साथै अन्त्यमा लगेर मुक्तिनाथ दर्शन गराउनेछौँ। हाम्रो दुईवटा गाडीमा 9-10 जना हामी साथीहरू यहाँ जम्मा भइसक्यौँ। ल यसरी हामी अब यहाँ तयार हुन थाल्यौँ, भइ पनि सक्यौँ र आफ्नो आफ्नो गाडीमा यसरी मान्छेहरू बस्न थाल्दैछन्। त्यसपछि हामी यहाँबाट निक्लिनेछौँ एकदमै मुक्तिनाथ दर्शनको लागि। ल है, जिन्दगीमा हामी लाग्दैछौँ अब बागलुङ हाइवे माथिबाट अगाडि उत्तरतर्फ। आजको मौसम चित्त बुझ्दो चाहिँ अलि नभएर तल्लो तल्लो खण्डहरू बादलले छोपेको छ, हिमालको उत्तरी भागहरू देखिएको छ। लोवर मुस्ताङको मुक्तिनाथसम्मको हाम्रो यात्रा एउटा गाडी ऊ अगाडि र पछाडिको गाडी यसरी, यता दुई भाइ, यता दुई बहिनी एक भाइ। हेम्जाको फेदी भन्ने ठाउँ आयौँ, हेम्जाको सबैभन्दा उत्तरी खण्ड। अब थोरै अगाडिबाट योसम्म सकिन्छ र गाडीले बाटो घुमेर उकालो लिन्छ र माथि हामी नौडाँडा पुग्छौँ। त्यहाँ कतै केही खाजा छ भने यसो खोजी खान्छौँ, नभए सिधै अगाडि बढ्छौँ। केही घुम्ती काटेर हामी यो नौडाँडा आइपुग्यौँ। तल भिन्ध्यावासिनीबाट सरानकोट हुँदै उक्लेको बाटो यसै नौडाँडामा आई बागलुङ हाइवेसँग मिसिन्छ। जिन्दगीमा काँडे भन्ने ठाउँ आइपुग्यौँ। पोखराबाट हामी उकालो लाग्दाखेरि यो काँडे भन्ने ठाउँसम्म बाटो उकालो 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 आउँछ भने काँडेबाट अब ओह्रालो लाग्छ बाटो। यस्तो मजाले जान्छ नि गुटुङटुङ लाएर अब। ओहो ल यहाँनिर आएर रोकियो लुम्लेदेखि अलिक तलतिर घुम्ती हाइवे खाना तथा खाजा घर रहेछ। हाम्रो गाडीहरू यहाँ रोकेको छ र यहाँभित्र पस्दैछन् साथीहरू यसो खाजा खाना खोजी खान। ल है, यसरी चाहिँ खाजा खुवाइ हुँदैछ है, टङ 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 लाएर बिहानको ब्रेकफास्ट। ओहो रङ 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 लाएर हो नि त। ओहो ल है, जिन्दगीमा अब हामीले यहाँबाट खाजा खाएर तयार भइसक्यौँ र आफ्नो आफ्नो गाडीमा बस्न जाँदैछौँ। यहाँबाट हिँडेपछि हाम्रो लन्च हुन्छ कहाँ? ताना भन्ने ठाउँमा हाम्रो लन्च हुन्छ भन्ने यहाँ विज्ञहरूले बताइसक्नु भएको छ। आमा चाहिँ खोइ, अनि आमा चाहिँ खोइ, आमा जिन्दगीमा हामी अब लुम्लेबाट तल झरेर धोती खोला तर्दैछौँ, तरिसक्यौँ।
अब अलि अगाडि गएपछि मोदी खोला आउँछ, त्यो पनि तर्नेछौँ। ल है, जिन्दगीमा हामी आइपुग्यौँ अलि तल ओह्रालो झरेर नयाँ चोक भन्ने ठाउँ। यो नयाँ चोकबाट एउटा बाटो उत्तरपट्टि लाग्छ, यही बाटोले पुर्याउँछ यो ठाउँको एकदमै सुन्दर गाउँहरू, घान्द्रुक लगायत अरू थप गाउँहरू र अन्नपूर्ण बेस क्याम्प जाने एकदमै प्रख्यात रुट पनि, मार्ग पनि यही हो। यहाँबाट हामी अब अगाडि अझै बढ्दैछौँ है त। ल है, जिन्दगीमा अब भने हामीले कास्कीलाई बङ्ग्रङ्गै छोडेर पर्वत जिल्ला यहाँबाट छिर्यौँ, गुटुङ टुङटुङ लाएर। अब पर्वतपछि म्याग्दी, म्याग्दीपछि मुस्ताङ। केही अघि बढी हामी पातीचौर आइपुग्यौँ। पर्वत जिल्लाका 7 नगर तथा पालिका मध्ये मोदी गाउँपालिकाको केन्द्र हो यो पातीचौर।
परिक्रमा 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 परिक्रमा।
पातीचौरलाई पनि पार गरी कुस्मा बजार आइपुग्यौँ हामी। कुस्मा नगरपालिका केन्द्र तथा पर्वत जिल्ला सदरमुकाम यो कुस्मा बजार।
मधेसको परिक्रमा।
यो कुस्मा बजारको मुख्य आकर्षण यहाँको दक्लिफ बन्जी, काली गण्डकी नदी, मोदी गण्डकी सङ्गम र गुप्तेश्वर गुफा तथा मन्दिर हो।
परिक्रमा परिक्रमा।
ल है, जिन्दगीको गोरेटोमा अब हामी निकै अगाडि आइपुग्यौँ। यहाँ अब दुईटा बाटो छुट्छ अगाडिबाट, मालडुङ्गा भन्ने ठाउँबाट एउटा सिधै जान्छ मुस्ताङतिर भने अर्को बागलुङतिर घुस्छ पुल तरेर, कालीगण्डकी तरेर एउटा बाटो। त्यहाँबाट हामी बुझेर यसरी जानेर कुन बाटो जाँदा उपयुक्त होला भन्ने हेरेर बुझेर हामी अगाडि बढ्नेछौँ। ल, यो यसरी दाहिनेपट्टि जाँदा मुस्ताङतिर जाने मुख्य राजमार्ग सिधै गयो भने हामी देब्रे तलबाट जाँदाखेरि बागलुङ टेक्छौँ र त्यतै लाग्यौँ है त।
बागलुङतिरै टेकेर छिराउने
हामी बागलुङतिर लाग्यौँ, यतापट्टिको देब्रेपट्टिको बागलुङ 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 हुँदै यसले पुर्याउँछ, यो बाटोले पुर्याउँछ बेनी बजार। बेनीबाट हामीले यताबाट हामीले दाहिनेपट्टि छोडेको सडक मार्ग राजमार्ग सँगै लिएर फेरि जानेछौँ।
परिक्रमा।
यो हो बागलुङ बजार। बागलुङ जिल्ला सदरमुकाम तथा 11 निकायमध्ये पूर्वी उत्तरी नगर बागलुङको केन्द्र। तलतिरको पुल तरी हामीले पर्वतलाई छोडी बागलुङ टेक्यौँ। मुख्य मुस्ताङ हाइवेबाट बागलुङ छिर्यौँ। अब पर बेनीबाट पुनः मुस्ताङ हाइवे समाउनेछौँ हामीले। ल है, हामीले यहाँनेरिबाट अब हामीले यो बागलुङ जिल्ला सकेर म्याग्दी जिल्ला प्रवेश गऱ्यौँ। यतैपट्टिको पश्चिमपट्टिको भित्तै भित्ता हामी जाँदैछौँ। अब केही बेरमा केही मिनटमा हामी म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार पुग्नेछौँ र त्यहाँबाट अगाडि बढ्नेछौँ। ल है, जिन्दगीमा अब हामीले बेनी बजारलाई एकदम मजाले छिचोरे बेनी बजारलाई मजाले छिचोलेर यो मूल बाटोमा आएर यसरी ठोकिएको छौँ। यता तलतिरबाट आएको, अब यसरी यता हामी उत्तरतर्फ जानुपर्ने हुन्छ र जाँदै पनि छौँ मुख्य बाटो भेटेर है त। ल
यो चाहिँ बेनी जोमसोम हाइवे।
पोखराबाट मुस्ताङ सदरमुकाम जोमसोम 152 किलोमिटर हो। जोमसोमबाट मुक्तिनाथ थप 23 किलोमिटर। पोखरा कास्की जिल्लाबाट पर्वत, बागलुङ, म्याग्दी छिचोल्दै मुस्ताङ जिल्ला पुर्याउनेछौँ तपाईँलाई। अघि तल मालढुङ्गाबाट पश्चिम नतर्नु पर्दा बागलुङ जिल्ला टेक्नु पर्दैन थियो। हामी एउटा बेग खोला भन्ने सानो खोला तर्यौँ। देब्रेपट्टिबाट आएको एउटा खरे खोला, त्यहाँमाथि बनाएको पुल काटेर अगाडि बढ्दैछौँ। यो म्याग्दीको पनि धेरै जसो बाटोको खण्डहरू पिच भइसकेको यसपालि हामीले देख्न पायौँ, खुसी लाग्यो। अब यहाँबाट उत्तर हेर्दा धौलागिरीको एकदमै मजाको कुनै खण्डहरू हामी देख्दै देख्दै अगाडि बढ्दैछौँ। केही पर पुगेपछि तातो पानी आउँछ, त्यहाँ थोरै निहालेर अघि बढेर हामी दानामा पुगेर खाना खान्छौँ। अब यहाँबाट फेरि हामीले कालीगण्डकीलाई पार गरेर उत्तापट्टि गयौँ, पूर्वपट्टिको पाटोमा। अब यो पूर्वै पूर्व पूर्वै पूर्व हामी धेरै अगाडि जान्छौँ र हामीले कुनै अर्को एउटा ठाउँबाट फेरि पश्चिम लाग्नेछौँ। यसरी कालीगण्डकीलाई कहिले देब्रे कहिले दाहिने पार्दै अगाडि जाँदैछौँ है त हामी। यहाँ उहिलेदेखिको यो बाटो चाहिँ यस्तै छ है, माथिबाट ढुङ्गाले छाना लगाइदिएको छ आधा जस्तो, तलबाट हामीले यसरी गाडी कुदाउनुपर्छ गुटुङटुङ लाएर। यता देब्रेपट्टि कालीगण्डकी बगेकी छिन्, दाहिनेपट्टि यस्तो पर्वत छ, बिचमा हामी छौँ र यसरी गाडी कुदेको कुदै चाहिँ अगाडि निकाल्दैछौँ हामी। अब यस्तै अर्को एउटा खतरनाक बाटो
धेरै
ल है, यहाँ अर्को यस्तो ठाउँ आयो।
यो डर लाग्छ।
पानी अहिले नचुइने रहेछ बर्खा नभएको नाताले। अब ठ्याक्कै यहाँबाट यसरी जाँदाखेरि हिमाल उहाँ माथि छ हेर्नु त। आहा, नजारा त एकदम भव्य भव्य नजारा देख्दै हामी अघि बढ्दैछौँ है।
च्यानपुल्लीले अलि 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 गर्दै त।
ल यहाँबाट कालीगण्डकीलाई फेरि तरेर हामी देब्रे गयौँ, खोलालाई फेरि हामीले दाहिने पार्यौँ सरर लाएर। अहो,
अरे कता भएको मादर।
जिन्दगीमा हामी आइपुग्यो तातो पानी। तातो पानी भन्ने यो क्षेत्रमा जमिनबाट कतै निक्लेको तातो पानीको प्रभावले गर्दाखेरि ठाउँको नाम पनि तातो पानी भइदियो। अब हाम्रा साथीहरू यता आउनुहुन्छ यसरी, अनि त्यहाँबाट तातो पानीमा यहाँ नुहाउने व्यवस्था छ। यो तातो पानी औषधियुक्त तातो पानी हो भनेर विश्वास गरेर यहाँ तातो पानीमा डुब्ने नुहाउने गर्ने प्रथा चाहिँ उहिलेदेखि चलिआएको छ। अब भने हामी दाना बजार प्रवेश गरिसकेको छौँ। मजाको बजार, उकालो ओह्रालो केही नभएको सम्म तरिकाले बसेको कालीगण्डकी किनारमा। यहाँ कतै कुनै ठाउँमा एकदमै मिठो खाना हामी खान्छौँ। आहा, रातो घरमा आएर चाहिँ तातो भात खाने परियो। ओहो ल त ल, यो दानाको एकदमै रातो कलरले सजिएको थकाली गेस्ट हाउस, थकाली भान्सा घरमा आएर सबैले खाना खाने भनेर गाडी पनि रोकियो, मान्छे पनि निक्लिसक्यौँ। अब यसो फ्रेस भएर खाना खान्छौँ र यहाँबाट फेरि हामी अगाडि बढ्छौँ। यसरी हाम्रो खाना यहाँ रेडी हुँदै रहेछ हो, आर्यनी हो। ल हेर्नु त कति मजाले। ल यहाँनिर आयो है यसरी खाना। ओहो ल त आर्यनी हो। यता पनि आइपुग्यो त खाना। ओहो ल खाइहाल्नु त। ल है, हामीले यो रातो घरमा तातो भात खाइसकेर सातो बोलाएर एकदमै रेडी भएको छौँ। गाडी पनि यहाँ आइसक्यो, घुमाइसक्यो, अर्को गाडी यहाँनिर छ। अब हामी खाना खाएर हिँडिसक्यौँ। अब राम्रो बाटो छ, अबदेखि राम्रो बाटो नभएर अबको बाटो चाहिँ राम्रो भेटिसकेको छौँ हामीले। अब केही अगाडि गएपछि रूप्से झरना छ, त्यहाँ एकछिन चाहिँ हामी उफ्रिन्छौँ, फोटो खिच्छौँ, टिकटक खिच्छौँ, अनि त्यहाँबाट मात्रै अगाडि बढ्छौँ। ल है, तितर गाउँ आयो।
तितर गाउँ।
तितर भनेको एक किसिमको चरा हो कि होइन? त्यो होइन। तितर गाउँबाट चाहिँ हामी सनन अगाडि बढ्दैछौँ। यहाँ अगाडिको साथीहरू कहाँ पुग्यो आए। रूप्से झरनाको हामीले बोर्ड देख्यौँ। यतापट्टि कुनामा अब झरना लुकेको हामी देख्न सक्छौँ। यतापट्टि आहा, ल हेरौँ रूप्से। पहिला यहाँ एकदमै बाटो बिग्रेको थियो, अहिले केही न केही चाहिँ सुधारिएको रहेछ, तर पनि धेरै बन्न बाँकी छ। ठुलो पानी कहिले नसुक्ने रूप्से झरना एकदम विशाल। हामी तातो पानीलाई काटेर अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा एउटा अचम्मको अप्ठ्यारो र अजङ्गको बाटो आयो, एउटा भिर आयो। यो भिरलाई भनिन्छ काभ्रेको भिर। यो स्थान, यो क्षेत्रको नाम हो काभ्रे र यसैमा खनिएको यो चट्टाने बाटो काभ्रेको भिर। केही वर्ष अघिसम्म अर्थात् 1-2 वर्ष अघिसम्म एकदमै अप्ठ्यारो बाटो थियो, अप्ठ्यारो स्थिति थियो यो ठाउँमा। अहिले यो बाटोलाई सुधारिएको छ, एकदमै सहज भएको छ। यसरी एकदमै चाप हुन्थ्यो यो बाटोमा, गाडीहरू पास हुन अप्ठ्यारो हुन्थ्यो भने अहिले अलिकति सहज भएको छ। एवं रीतले हामी अगाडि बढ्दैछौँ। अलि परतिर एउटा सानो बजार छ, घाँसा बजार, त्यहाँनिर चेकपोस्ट हो। भनेपछि यो यतापट्टि म्याग्दी र मुस्ताङको त्यो सिमाना पनि हो र मुस्ताङ प्रवेश गर्ने चेक पोइन्ट पनि हो। त्यहाँनिर हाम्रो सबै लेखाजोखा गरेर इन्ट्री गरेर जानुपर्ने हुन्छ। ल आयो है घाँसाको चेकपोस्ट, चेक पोइन्ट। ल यो घाँसामा हामीले गाडी रोकेको छौँ र साथै अरू गाडीहरू पनि यहाँ रोकिएको छ र बाइकहरू पनि रोकिएको छ। यहाँ नै हो हामीले इन्ट्री गरेर जानुपर्ने। स्वदेशी विदेशी सबैले गाडी छ भने गाडीको पनि इन्ट्री, मान्छे मात्रै छौँ भने मान्छेको पनि यसो लेखाजोखा। यसरी यो घाँसामा इन्ट्री गरिसकेर अगाडि लाग्नेछौँ। ल है, अब घाँसा काटेपछि हामीले हिमालको एकदमै भव्य र सुन्दर दृश्य देख्न थालियो। थोरै यो घुमाउरो बाटो ऊ त्यहाँ पुल काटेर माथि चढेपछि एकछिनमा हामी लेते तथा पेते पुग्छौँ। यसलाई भनिन्छ लेते गाउँ अथवा लेते। ल हेरौँ कति राम्रो छ। Tongue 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 लाएर चाहिँ सनन लाएर उतापट्टि यस्तो हिमाल देखिरहेको छ, धौलागिरी साथै निलगिरी यता कता हो भन्ने कुरा। र यसरी लेतेबाट हामी सनन अगाडि बढ्दैछौँ। ल यसरी हामी एकदम मजाले अगाडि बढ्दैछौँ। अब भने हामी पर तलबाट हेर्दा धौलागिरी र निलगिरी एकै ठाउँ देखिन्थ्यो। धौलागिरी यतापट्टि हाम्रो अगाडिपट्टि छ भने निलगिरी यतापट्टि छ, वारीपट्टि। अब धौलागिरी र निलगिरीको बिचबाट यो कालीगण्डकी यसरी बगेको छ, धौला र निल। हामी यो बिचबाट मार्फा पुग्नेछौँ अब। ल है, हामी खन्ती बजार आइपुग्यौँ। खन्ती बजार यो कालीगण्डकीको एकदमै सतहमा, तिरमा तथा त्यही लेभलमा बसेको छ। एकदमै रमाइलो गाउँ। यो गाउँ चाहिँ त्यति जोखिमपूर्ण गाउँ होइन, ठुल्ठुलो पहाडहरूबाट केही ढुङ्गामुढा आएर ड्याङडुङ लाग्ने टाइपको होइन।
एकदमै राम्रो गाउँ छ। यो खन्तीलाई अलिकति हामीले काटेर अलि उता गएपछि अब अर्को एउटा फेरि अर्को सुन्दर गाउँ आउँछ है त।
यो चाहिँ
जिन्दगीमा हामी टुकुचे गाउँ आइपुग्यौँ। थाक टुकुचे, टुकुचे गाउँ। यो टुकुचे गाउँ हाम्रो प्रसिद्ध कवि भूपी शेरचनको जन्म गाउँ, जन्म ठाउँ।
त्यही भएर ऊ नपुग्नु भएको कहिले।
ल है, यसरी चाहिँ टुङटुङ हामी जाँदैछौँ। यो क्षेत्र अलिक कच्ची छ टुकुचे सेरोफेरो। यो काटेपछि फेरि यो थासाङ गाउँपालिकाको 1 नम्बर वार्ड टुकुचे गाउँ। ल है, अब भने मुस्ताङको मार्फाको एकदमै नजिकै आइपुगेको छौँ हामी। अब केही बेरमा मार्फा भिलेज प्रवेश गर्छौँ। आज हाम्रो बास भनेको यतै उतै हुनेछ। यो मौसममा यसरी स्याउको रुखहरू मुर्झाएका छन्।
हो, यहाँ बसेर हामीले
अब भने मार्फा आइसकेको छ। एकदमै गाडीहरूको भिडभाड देख्न सक्छौँ हामी। बसमा आएका छन् मान्छेहरू, ट्याक्सीमा, स्कर्पियोमा, बाइकमा। हाम्रो यतापट्टि यहाँ यता कता यसो हो नि त
अनि यहाँबाट देब्रे हातलाई बाटो ब्लक हुँदैन।
Welcome to
block चाहिँ। यो हो लोवर मुस्ताङको सबैभन्दा सुन्दर र महत्त्वपूर्ण गाउँ बजार मार्फा। मुस्ताङ सदरमुकाम जोमसोमबाट मात्र 6 किलोमिटर वरै रहेको कालीगण्डकी किनारमा बसेको ऐतिहासिक भूमि। तपाई मुस्ताङ आउँदा यो मार्फा घुम्नु भएन भने तपाईको मुस्ताङ यात्रा अपूर्ण रहनेछ। यसै मार्फाको मुखैमा रहेको होटेल न्यू थाकखोलामा सुलभ मूल्यमा हामी बास बस्यौँ। आजको बिहान हामी उठ्यौँ यो मार्फामा, हामी बसेको थियौँ यो होटेलमा। अब हाम्रो ठुलो टोली दुईटा गाडीमा चढेर यहाँबाट मुक्तिनाथतिर जाँदैछौँ है त। यो हाइवेमा ठ्याक्क बसेको छौँ, हाइवे नै यही हो। अब भने हाम्रो गाडी मुक्तिनाथतिर लाग्यो। सनन लाएर सबैले वहाँ पुगेर दर्शन गर्ने, पूजा गर्ने भन्ने हाम्रो सल्लाह कति सफल हुनेवाला छ हेर्दै जाउँ। अनि त्यहाँबाट चाहिँ जिन्दगीमा हो
जिन्दगीमा।
सकिएछ भाइ।
टक्क साथले ठुलो हाइवे, राम्रो बाटो, चिल्लो बाटो, हामी अब लाग्यौँ है मुक्तिनाथतिर। हामी गुटुङ टुङ गाडी कुद्दा कुद्दै कुद्दा कुद्दै स्याङ भन्ने गाउँमा ल्याइपुर्यायौँ। यो स्याङ गाउँको पनि एउटा महत्त्व छ। यता माथि बसेको छ स्याङ गाउँ, यहाँ पनि होमस्टे छ। यहाँ आएर स्याङ गाउँ घुम्न, यो स्याङ गाउँको इतिहास पढ्न, अध्ययन गर्न र त्यताउति घुम्नको लागि एउटा स्याङ गाउँ होमस्टे डेभलप गरेका छन् त्यहाँका बासिन्दाहरूले। अब हामी चाहिँ सिधै सिधै जोमसोम हुँदै मुक्तिनाथतर्फ। 12 बजे हावा सरर चल्ने हाम्रो एकदमै प्यारो जोमसोम बजार अब हामी टेक्दैछौँ, टेकिसक्यौँ। जोमसोम बजार मुस्ताङ जिल्लाको सदरमुकाम, एकदमै राम्रो ठाउँ। अघिको मार्फा योभन्दा 6 किलोमिटर परै पश्चिमपट्टि रहेको मार्फा एउटा पर्यटकीय गाउँ हो, घरै घरले भरिएको भने यो जोमसोम भने सदरमुकाम हो। अलि ठुला ठुला बिल्डिङहरू, अलि ठुला ठुला बिल्डिङहरू र सबै कार्यालयहरू यहाँ छन्। हाम्रो ठ्याक्कै दाहिनेपट्टि जोमसोमको विमानस्थलको रनवे छ। चिसो मौसम छ, घाम लागेको छ। हावा 12 बजे मात्रै नभएर 12 बजेपछि साँझैसम्म सरर चल्ने ठाउँ हो यो। यो जोमसोम बजार यसरी लमतन्न बसेको जोमसोम बजारलाई काट्दै हामी अघि बढ्दैछौँ भने अगाडिपट्टि जोमसोम बजारको अन्त्य अन्त्यबाट हामीले यसरी कालीगण्डकी माथिको पुलबाट तरेर फेरि कालीगण्डकी पारी पुग्नेछौँ र पारीको भित्तै भित्ता हामी अघि बढेर अघि जानेछौँ। पर अलि माथि पुगेपछि हामीले कागमेनीबाट यो हाइवेलाई अथवा लोमान्थाङ हाइवेलाई छोडेर मुक्तिनाथको लागि दायाँ उकालो चढ्नेछौँ।
है, हामी कागबेनीको नजिक नजिक पुग्दैछौँ। हामीले कागबेनीलाई नटेकी माथिबाट यसो निहालेर पहिला मुक्तिनाथ पुग्नुपर्ने हुन्छ, त्यस पछाडि हामीले अरू सानातिना ठाउँहरू फेरि समेट्दै समेट्दै राख्नेछौँ भिडियोमा। अबको 2 किलोमिटरमा कागबेनी, जहाँबाट चाहिँ लोमान्थाङ जाने र मुक्तिनाथ चढ्ने बाटो छुट्छ, त्यहाँ हामी पुग्दैछौँ। ल है, हामी कागबेनी आइपुग्यौँ। यहाँबाट तल तलै जाँदाखेरि लोमान्थाङ पुगिन्छ। हामीले देब्रेपट्टि यसरी कागबेनी तल छोड्दै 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 मुक्तिनाथतिर यसरी अगाडि बढ्दैछौँ। ल हेरौँ त जिन्दगीमा कस्तो दामी अब सिनारियो हामी देख्न थाल्यौँ भने। अब ट्याक्कै हाम्रो गाडी यता, यो धौलागिरी हो र यतापट्टिको निलगिरी हो, धौलागिरी निलगिरी, ट्याक्क गाडी घुमौँ है। आहा, ल मुक्तिनाथ चढ्दै गर्दा एउटा ठुलो शालिग्राम सजाएर राखेको शालिग्राम पार्क छ। यहाँ हामीले थोरै रोक्यौँ, अरू गाडीहरू पनि यहाँ रोकेको छन्। यो पार्कलाई एकछिन निहाल्दै अनि फेरि अगाडि बढौँला। ल है, जिन्दगीमा अब यहाँबाट 11 किलोमिटरमा पिचै पिच बाटोले हामीलाई मुक्तिनाथ मन्दिरको एकदमै फेदमा पुर्याउँछ। पार्क, बस पार्क, गाडी पार्क भन्ने ठाउँमा पुर्याउँछ। त्यहाँबाट केही पैदल हिँड्नुपर्छ, सिँढीमाथि उक्लेपछि ठ्याक्कै हामी मुक्तिनाथ मन्दिरमा पुग्नेछौँ र दर्शन गर्नेछौँ। ल मुस्ताङको पार्किङमा आएर हामी उत्रिँदैछौँ सबै गाडीबाट। यहाँ ठुलो पार्किङ छ र अब भने यहाँबाट केही बेर हिँडेर तेर्सो गेटमा पुगिन्छ र गेटबाट पनि केही बेर हिँडेपछि मन्दिर पुगिन्छ। अरे नि हो। ल है, जिन्दगीमा हामी सरर हिँड्दैछौँ मुक्तिनाथ मन्दिरतर्फ। यो तेर्सो गोरेटो बाटो नै सकिएको छैन। यस पछाडि सिँढीको फेदमा पुगेर हामीलाई माथि उक्लिन अझै बाँकी नै छ। ल है, अब भने चाहिँ हामी मन्दिरको गेटमा आइपुगेको छौँ। यहाँबाट अब हामीले सिँढी चढ्नुपर्ने हुन्छ माथि मन्दिर पुग्नलाई। के नाताले यसरी हिँड्ने हो?
सानो नानीलाई दोहोऱ्याउनु पऱ्यो नि यहाँ मेरो डुङडुङ पारेर।
अरे नि हो। लु भनौँ, लु भनौँ त मुक्तिनाथ दर्शन। ओहो, यो सेवा पनि छ है मुक्तिनाथमा, यो सेवा पनि छ। तलबाट 10 मिनट जति हिँडेर, पहिलो गेटबाट 10 मिनट जति हिँडेर यहाँ अर्को अब दोस्रो गेटमा आइपुग्यौँ। यो गेटले चाहिँ हामीलाई मुक्तिनाथ मन्दिरको प्राङ्गणमा प्रवेश गराउँछ र यहीँभित्र छन् सबै मन्दिरहरू। गेटबाट प्रवेश गरेपछि देब्रेपट्टि साम्बा गुम्बा छ। एकदमै पुरानो गुम्बा, यो पुरानो प्रसिद्ध गुम्बा यहाँनिर छ भने अब हामी यसै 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 चढेर अगाडि बढ्नेवाला छौँ। अब हामी निरन्तर अगाडि बढ्दै गर्दाखेरि यतापट्टि मुक्तिनाथ वृक्षारोपण क्षेत्र देखाइएको छ। यतापट्टि केही वृक्षारोपण हुँदैछ यो खाली ठाउँमा र केही भवनहरू पनि यहाँ बनाइँदैछ। हामी भने सिधै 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 अघि बढ्दैछौँ। यसरी अगाडि बढ्दै जाँदाखेरि मन्दिर पुग्नुभन्दा थोरै अगाडिपट्टि यता देब्रेपट्टि मुक्तिनाथ यज्ञशाला छ। यज्ञशालालाई थोरै निहालौँ। यो यज्ञशालालाई कभर गरिएर राखिएको छ, एउटा मन्दिरको आकार दिएर। अहिले बन्द छ र केही यज्ञ गर्दाखेरि हामी यो ढोका खोलेर यहाँभित्र यज्ञ गर्छौँ। यसरी तलबाट हामी माथि उक्लिँदै गर्दाको दायाँपट्टिको साइडमा यहाँनिर विष्णु पादुका मन्दिर छ, एउटा सानो चिटिक्क परेको विष्णु पादुका मन्दिर। यहाँबाट पनि हामी अब अगाडि बढ्दैछौँ र अझै मन्दिरतिर अगाडि बढ्दै जाँदाखेरि देब्रेपट्टि एउटा विष्णु मन्दिर देख्छौँ हामीले, पुरानो विष्णु मन्दिर, त्यसलाई पनि निहालौँ। एउटा पुरानो विष्णु मन्दिर।
मन्दिर पुग्नु अगावै थोरै अगाडिपट्टि एउटा यस्तो स्तम्भ लेखेर राखिएको छ। यो केही विशेष स्तम्भ हुनुपर्छ। ल है, जिन्दगीमा हामी यसरी अब अगाडि बढ्दैछौँ। मन्दिरको एकदमै निकट आइपुगेको छौँ। अब भने मन्दिरमा गएर दर्शन पूजा सुरु हुन्छ हाम्रो। आज भने यसरी यहाँ मन्दिर आइपुग्दाखेरि सबैभन्दा भिड देखिएको छ। आमामामा, मान्छेको महासागर छ, दर्शनार्थीहरूको महासागर छ यो मुक्तिनाथमा। ल हाम्रो यतापट्टि पवित्र मुक्तिनाथ मन्दिर, प्रमुख मन्दिर यहाँ छ भने यतापट्टि धेरै दर्शनार्थीहरू हुनुहुन्छ र हामीले यसरी गएर यो तरिकाले देब्रेपट्टिबाट पूजा गर्दै अनि धारामा नुहाउनु पर्ने हुन्छ। अब हाम्रो टोली यहाँ मन्दिरभित्र प्रवेश गर्दैछ पूजा गर्नको लागि। यहाँबाट उता प्रवेश गरिसकेको छ। ल यहाँभित्र दर्शन पूजा गर्नेहरूको ताती छ, खासै भिड चाहिँ छैन। क्रमैसँग यहाँ प्रहरी साथीहरूले पूजा गर्ने व्यवस्था मिलाइदिनु हुँदैछ। यहाँनिर छ पवित्र हाम्रो मन्दिर मुक्तिनाथ। ल हाम्रो साथीहरू यहाँ पूजा गर्न पसिसक्नु भएको छ यो मुक्तिनाथ मन्दिरमा। हामी मुक्तिनाथ मन्दिरको पूर्व उत्तरपट्टि छौँ भने यतापट्टि मुक्तिनाथ मन्दिर छ। एकदमै भिड छ आज दर्शनार्थीहरूको, पूजा गर्ने भक्तजनहरूको र पर्यटकहरू पनि यहाँ आउनुभएको छ। र यहाँबाट भित्र पूजा हुँदैछ। यो मन्दिरभित्र पुजारीहरू हुनुहुन्छ, उहाँहरूले क्रमैसँग हाम्रो साथीहरूको पूजा गराइदिँदै हुनुहुन्छ। पूजाको सामान त्यहाँ भेटी चढाइदिँदै हुनुहुन्छ। ल हाम्रो मान्छेहरू त कुदिसकेछ। ल यहाँनिर ओहो ओहो, यसरी लडिन्छ हेर, कति लड्छ लड्छ नि मान्छे त। यहाँ हाम्रो साथीहरू यहाँ कुदिसके हो, यहाँबाट आएर यहाँबाट निक्ल्यो। ल ल ल ल ल ल ल, थाहा पाइएन।
थाहा पाइएन नि हौ।
खै अब यहाँनिर आएर चाहिँ तपाईँहरूले साथीहरूले यहाँ पाप कुण्डमा ठोक्ने हो। लडिन्छ पाप कुण्डमा ठोक्ने, पाप कुण्डमा हान चिप्लिन्छ है, जम्मै दिइहाल्नु, झ्याम्मै
अघि म चिप्लेर कस्तो लडेको छु।
झ्याम्मै। ल दियो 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 दियो। यसो यतापट्टि आएर अनि फेरि ल धर्मकुण्डमा दियो दियो दियो, धर्मकुण्डमा आरे नि हौ, आरे नि हौ, दुई भाइले लु दियो धर्मकुण्डमा। भएन भएन, अब एकचोटि ए भएन।
एकचोटि भएन।
ल है तेरिका, ल अर्को अर्को, ल हैट। आमामा यो हो नि त पारा, स्वाट्टै कुदिहालेछ नि, फेरि मान्छेले छेकेको थियो।
अनि कस्तो थाहा पाइएन, कति छिटो कुदिहालेको त। अनि मान्छे त हेरेको त आधी बाटोमा।
ओहो ओहो, ए यहाँ त अनि ल त यहाँ अर्को फेरि ऊ यता फेरि अब दियो त्यहाँ चिप्लिन्छ है, बिस्तारो गर्नु।
खै त नि बहिनीको त बनाइदिएकै छैन भिडियो। लु
दियो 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 दियो, ल झुम्लुङ्गै। आमामा खतरा खतरा।
तौलियादिनु
ल तौली हो, तौली तौली यता तौली तौली। आमामा ल भाउजूले भाउजूले खराट ल ल भुइँ।
तपाईँको त भिडियो बनाउनै पाइएन नि।
ओहो
अनुहार चाहिँ पुछिहाल्नु त अनुहार चाहिँ
ल यतापट्टि मुक्तिनाथ मन्दिरमा नुहाइसकेर पूजा गरिसकेर यो बुद्धपट्टि हामी जाँदैछौँ। बुद्धको ठुलो मूर्ति छ, पार्क छ, यतापट्टि निहालौँ र अनि फेरि यसै यसै अघि बढौँ, तल झरौँ। यसरी हाम्रो टोली अब बुद्धको दर्शन गर्न जाँदैछ मुक्तिनाथ दर्शन गरिसकेर। यतापट्टि यस्तो मजाको बुद्धको मूर्ति छ, यहाँ पार्क छ, यहाँ तिनवटा माने।
रेडी नभइकन सबैजना कुद्नुभयो कि
ओहो सरर लाएर।